हामी अहिले माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जनमत पार्टीका पदाधिकारीहरू, जनमत पार्टीका कार्यकर्ताहरू अहिले यहाँ धोती दिवस मनाइराख्नु भएको छ। अब एउटा भनाइ छ नि, धोती होस् या टोपी, स्वाभिमान कहाँ फरक हुन्छ र आज जनवरी 1 तारिक अर्थात् पुस 17 गते आजको दिनमा नै हाम्रो देशमा कसैले धोती लाएर त कसैले टोपी लाएर राष्ट्रिय पोशाक दिवस मनाउने गरिन्छ।
एउटा राष्ट्रिय पोसाकको रूपमा जुन दौरा सुरुवाल र टोपीलाई मात्रै मानिएको थियो, तर आज खस नेतृत्व गर्दैछ होइन, धोतीलाई पनि हामीले राष्ट्रिय पोसाकको रूपमा मान्नुपर्छ।
मधेसको पहिचान नै धोती हो र यहाँ सबैतिर यहाँलाई पनि थाहा होला, धोती भनेर एउटा गालीको रूपमा पहिचान दिन्छ। जुन ठाउँको जस्तो वातावरण छ त्यो अनुसारको पोसाक छ र मधेसी भनेको आधा जनसङ्ख्याभन्दा बढी छन् र उनीहरू सबै धोती लगाउँछन् सम्मानको साथ। र यो धोती सम्पूर्ण पहाड र हिमालमा पनि जुन छ पूजाआजा गर्दाखेरि तमाम राम्रो काम र हाम्रो जब कोही बितिहाल्नुहुन्छ त्यति बेला पनि धोती लगाउने कुरा जुन छ उहाँहरू पनि गर्नुहुन्छ। तर तमाम मधेसीले धोती लगाउने भएको हुनाले धोती एउटा नराम्रो गालीको रूपमा जुन छ मधेसीमाथि प्रयोग गरिन्छ। तसर्थ यदि धोती टोपी एक हो भने धोतीलाई राष्ट्रिय पोसाकमा सामेल गर्नुपर्छ, अनि मात्रै जुन छ त्यहाँको विभेदलाई जुन छ समाप्त गर्न सकिन्छ।
जसरी टोपी दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्नुभएको छ, त्यसरी नै धोती दिवसलाई पनि राष्ट्रिय दिवस घोषणा गर्नुपर्छ। यो हाम्रो माग हो। आजभन्दा हजारौँ हजार वर्ष पहिला, हजारौँ हजार वर्ष पहिला यो नेपालमा सबै यहाँको पहाडको मान्छे पनि र तराईको मान्छेहरूले पनि धोती नै लगाएर हो। जङ्गबहादुरको राणाकालदेखि जङ्गबहादुर राणाले टोपीलाई चाहिँ यसलाई टोपी र धोती छुट्याइदिएको छ। त्यो होइन, त्योभन्दा पहिला पनि यो देशमा धोती नै, अहिले पनि धोतीको आफ्नै संस्कृति छ, आफ्नै मौलिकता छ, आफ्नै पहिचान छ।
हाम्रो शान हो, धोती टोपी एक हो, धोती भनेर हेप्न पाइँदैन।
टोपी एक बना, धोती टोपी एक बना, धोती टोपीलाई छुट्याउन पाइँदैन।
धोतीलाई राष्ट्रिय पोसाकमा
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।